टोला र नबस टोला र यसै गरी भेट कहिले होला र सलाल काली गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हे बाँचुन्जेल रमाएर खानु, रमाएर खानु, के छ र मरेर लैजानु, सलाल काली गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
उहाँले मञ्चभित्र प्रवेश गरेको हुँदा
नाच्यो मनभरि हर्ष भो, मनभरि हर्ष भो, प्रचार गरौँ पर्यटन वर्षको सलाल काली गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
विशेष अतिथि र अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि स्वागत गर्दै यस महोत्सवको समारोहमा आसन ग्रहणलाई अगाडि बढाउन अनुमति चाहन्छु।
यसै गरी हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट आसन ग्रहण गरिदिनुहुन संविधान सभाका माननीय सदस्य एवं नेकपा म्याग्दीका अध्यक्ष श्री गोविन्द प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनु हुन संविधान सभाका माननीय सदस्य श्री नौरा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशिष्टको आसन ग्रहण गरिदिनु हुन संविधान सभाका माननीय सदस्य रेशम बहादुर बान्द्राज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख श्री देवेन्द्र बहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस पार्टीका उपसभापति माधव कुमार रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन बेनी नगरपालिकाका प्रमुख श्री हरिकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मालिका गाउँपालिका अध्यक्ष श्री श्री प्रसाद रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन रघुगङ्गा गाउँपालिकाका अध्यक्ष श्री भक्तबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय म्याग्दीका प्रज्ञ श्री ज्ञानलाल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मङ्गला गाउँपालिकाका उपाध्यक्ष श्री सिर्जना केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मालिका गाउँपालिका उपाध्यक्ष श्री खरमाया बितालुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आठौँ म्याग्दी महोत्सव एवं माघे सँक्रान्ति मेलालाई सफल पार्नुहुने र हाम्रो बजार परिक्रमालाई सहभागी हुनुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका साथीहरू अगाडि आइसक्नुभएको छ। उहाँहरूलाई अगाडि मञ्च अगाडि बस्दिनको लागि पनि म हार्दिक अनुरोध गर्छु। यसै गरी नवीन आनन्द योग केन्द्र नेपाल बेनियपा 8का साथीहरूलाई पनि मञ्चको अग्रभागबाट अगाडि दाहिनेतिर जाँदै आफ्नो पछाडिको कुर्सीहरूमा बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन रघुगङ्गा गाउँपालिका उपाध्यक्ष श्री कमला पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष श्री केशमाया पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस मेलाको आयोजक संस्थाका अध्यक्ष।
र्यालीमा सहभागी हुने क्षेत्री समाज म्याग्दीका दिदीबहिनी तथा दाजुभाइहरूलाई म्याग्दी उद्योग वाणिज्य सङ्घ महिला उद्यम विकास समिति हार्दिक आभार प्रकट गर्दछौँ र अग्रभागबाट दाहिनेतिर जाँदै पछाडिको कुर्सीहरूमा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्री समाजको लगत्तै पछाडि डम्बरा आमा समूह बेनपा 6 का आमा दिदीबहिनीहरूलाई पनि मञ्चको अगाडिबाट दाहिनेतिर जाँदै मञ्चको पछिल्लो भागमा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बगरफाट प्रगति आमा समूहका दिदीबहिनीहरूलाई पनि म्याग्दी उद्योग वाणिज्य सङ्घ एवं महिला उद्यम विकास समिति हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा बगरफाट आमा समूह, मिलनसार आमा समूहका दिदीबहिनीहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको उत्साह, यहाँहरूले दिएको जोस जाँगर, यसले म्याग्दी उद्योग वाणिज्य सङ्घका महिला उद्यम विकास समितिका दिदीबहिनीहरूलाई अझ ऊर्जा थपिएको कुरा हामीले महसुस गरेका छौँ। आउँदा दिनहरूमा पनि यहाँहरूको यस्तै सक्रिय सहभागीको अपेक्षा गर्दै र्यालीमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि अगाडिबाट मञ्चको अग्रभागमा गई बस्दिनको लागि अनुरोध गर्दछु। यसै गरी मङ्गला आमा समूह, मङ्गला आमा समूहका दिदीबहिनीहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दरबार समाज म्याग्दीका महिला दिदीबहिनीहरूलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। वडा स्तरीय महिला आमा समूह बेनी नगरपालिका वडा नम्बर 8 का दिदीबहिनीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै नेपाल भाषा मङ्का खलःका दिदीबहिनीहरू र नेपाल भाषा मङ्का खलःको आफ्नो संस्कृति पनि उहाँहरूले झल्किने गरी र्यालीमा सहभागी हुनुभएकोमा म्याग्दी उद्योग वाणिज्य सङ्घ एवं महिला उद्यम विकास समितिका सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग महासङ्घका पूर्व उपाध्यक्ष एवं म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री प्रमोद कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व कार्यकर्ता, म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नागरिक समाजका म्याग्दीका अध्यक्ष श्री सुदर्शन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पश्चिमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका पूर्व सभापति एवं नेपाल उद्योग महासङ्घका पूर्व केन्द्रीय सदस्य एवं म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री सूर्य प्रसाद मसानीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नेपाल भाषा मङ्का खलः। यसपछि नेपाल छात्रकार सङ्घ म्याग्दीका दाजुभाइ तथा दिदीबहिनीहरू र्यालीमा सहभागी हुनुभएकोमा म्याग्दी उद्योग वाणिज्य सङ्घ महिला उद्यम विकास समिति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी यो हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि मुस्लिम समाज बेनी म्याग्दीका भाइ बहिनी र सहभागीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। नेपाल भ्रमण वर्ष 2020 माघे सङ्क्रान्तिको अवसरमा महिला उद्यम विकास समितिले आयोजना गरेको माघे सँक्रान्ती मेला 2076लाई सफल बनाउन नेपाल मगर सङ्घ म्याग्दीको र्याली हाम्रो अगाडि छ र उहाँहरूको आफ्नो सांस्कृतिक कला पनि प्रदर्शन हुने हुँदा यसपछिको र्यालीमा उहाँहरू सहभागी हुने कुरा म जानकारी गराउन चाहन्छु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म्याग्दी उद्योग वाणिज्य सङ्घका मानद सदस्य श्री नयन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन बागलुङ उद्योग वाणिज्य सङ्घका महिला उद्यम विकास समितिका सभापति श्री भगवती केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी